मसँग सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिका वडा नम्बर 4 कप्तानगञ्ज शङ्करपुर निवासी सामाजिक, राजनीतिक र सञ्चार क्षेत्रका जानकार रामानन्द मेहताजी हुनुहुन्छ। म उहाँको निवासमा छु। सर्वप्रथम म उहाँलाई हालखबर पेजमा स्वागत गर्न चाहन्छु। स्वागत छ रामानन्दजी यहाँलाई।
हजुरलाई पनि स्वागत।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु,
दिनहरू कसरी बित्दैछन्?
एकदम राम्रो छ सर।
के के गर्दै हुनुहुन्छ त?
अहिले त खास गरी आफ्नो भनौँ नि जीवनै जनसेवामा समर्पित भएर म काम गर्दै आएको छु र अहिले पनि म जनतामै समर्पित भएर काम गरिरहेको छु।
कुन राजनीतिक मार्फत चाहिँ, राजनीतिक दल मार्फत चाहिँ जनसेवामा समर्पित हुनुहुन्छ त?
म सबभन्दा पहिला स्वतन्त्र मधेस गठबन्धनदेखि नै लागेका थिएँ होइन।
हजुर।
अब डाक्टर सीके राउतको कुरो आउँछ, उहाँ चाहिँ अमेरिका छोडेर आउनुभयो, क्याम्ब्रिज युनिभर्सिटीबाट PhD गरेको मान्छे अनि एउटा वैज्ञानिक। अब स्वतन्त्र मधेस को एउटा अवधारणा लिएर उहाँ आउनुभयो र त्यति बेला हामी लागेको थिएँ र हुँदाहुँदै सरकारसँग 11 बुँदे सम्झौता गर्नुभयो अनि जनमत पार्टी बनाउनु अनि जनमत पार्टी अनि सुनसरीको नेतृत्व, जिल्ला अध्यक्ष, जिल्ला इन्चार्ज र केन्द्र सदस्यको जिम्मेवारी लिएर पनि म काम गरेँ। लगभग त्यो सङ्गठनमा म 14 वर्ष आफ्नो घर परिवार, आफ्नो व्यवसाय व्यापार होइन सबै छाडेर निरन्तर सङ्गठन र पार्टीको लागि होइन काम गरेँ, जनता सेवामा समर्पित भएर काम गरेँ। हुँदाहुँदै केही कारणवश मैले पार्टी छाडेँ। पार्टी छाडिसकेपछि लगभग 3-4 महिना घरमै बसेँ। 3-4 महिनापछि अब रवि र बालेनज्यूको मिलनपछि एउटा उत्सवको माहौल आयो देशमा अनि त्यति बेला अब सहयोग गर्नुपर्छ लागेर म अब हुन त अर्को अर्को पार्टीले पनि मलाई आग्रह गर्नुभयो, तर म कुनै पार्टीमा गइनँ। राष्ट्र स्वतन्त्र पार्टीलाई सघाउनको लागि म त्यसमा आइहालेँ।
जनमत पार्टी चाहिँ किन छोड्नुभयो त? त्यत्रो 14 वर्ष लगानी गरेको, आफ्नो श्रम पसिना खुन बगाएको पार्टी किन छोड्नुभयो त? के कुरा मन परेन?
यस्तो छ कि उहाँको जुन राजनीतिक एजेन्डा हो, जुन हजुर या पार्टीको भनौँ नि उद्देश्यहरू त्यो नराम्रो होइन, तर शीर्ष नेताहरू जुन हाम्रो अग्रज नेताहरू हुनुहुन्थ्यो उहाँहरू आफैमा लड्ने, आफैमा अब मिडियामा त धेरै कुराहरू आइरहेको थियो, सबै कुरो त सबैलाई थाहै छ होइन।
सीके राउतको
अब त्यो बाटो सङ्गठनमा जुन लागेका साथीहरू हुनुहुन्थ्यो त्यति बेला अब उनीहरूलाई अलि नराम्रो जस्तो फिल भयो। जुन व्यवहार सुरु सुरुमा थियो आफ्नो नेता कार्यकर्तामाथि,
अपमानित हुनुभयो तपाईँहरू।
त्यति बेला अब यस्तो लाग्यो कि अब मेरो पार्टी होइन, यिनीहरूकै पार्टी हो त्यस्तो लाग्यो। अनि अब उद्देश्यहरू पुरा गर्न सकिँदैन कि त्यस्तो लागेर अब बरु छाडिदिउँ त्यस्तो लागेर अब छाडिदिउँ।
अहिले तपाईँ कुन पार्टीमा हुनुहुन्छ?
अहिले त राष्ट्र स्वतन्त्र पार्टीमा म सघाउनको लागि आएको थिएँ होइन।
हजुर हजुर
अहिले उहाँको सदस्यता पनि लिएको छु, तर अहिले कुनै पदमा म छैन, शुभेच्छु छु।
हजुर। शुभेच्छुक हुनुहुन्छ। अबको योजना चाहिँ के छ त राजनीतिमा तपाईँको?
मेरो अहिलेको योजना अब देवानगञ्ज गाउँपालिकाको स्थानीय चुनावको तयारी गर्ने।
स्थानीय चुनावको तयारी तपाईँले गर्ने कि सरकारले गर्ने त?
अब यस्तो छ कि अब चुनाव लड्ने होइन, उम्मेदवारी दिने, यहाँको नेतृत्व लिने, जनताको सेवा गर्ने मनसायले हाम्रो एउटा टिम छ।
हो, हजुर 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 हजुर
हामी अहिले छलफलमै छौँ।
हजुर।
हाम्रो हुन त कुराकानी भइराखेको छ सबै साथीहरूसँग। अब स्थानीय चुनावमा अब स्थानीय अलिक परिवर्तन, राजनीतिक रूपले अब परिवर्तन हुनुपर्छ र स्थानीय विकासको लागि, उन्नति प्रगतिको लागि यहाँको संस्कृति, सभ्यता, यहाँको भाषा, ट्रेडिसन, कस्टम, सेक्रामेन्ट आदि बचाउनको लागि, संरक्षण गर्नको लागि र विकास गर्नको लागि अब नयाँ नेतृत्व चाहिन्छ भनेर आवाज जनताले निकालिसकेको छ। अब एउटा योग्य लिडर खोजिराखेको छ। त्यो भएर म योग्य छु भनेर म भनिराखेको छुइनँ, तर म जनतामा समर्पित भएर काम गर्दै आएको छु र अब चाहिँ देवानगञ्ज गाउँपालिकाको जिम्मेवारी एकचोटि जनताले यदि अवसर दियो भने हामी देवानगञ्ज गाउँपालिकाको उन्नति प्रगति विकासको लागि जनतामा समर्पित भएर काम गर्छौँ भनेर त्यो लागेर अब हामी त्यो तयारीमा जुटेका छौँ।
हजुर, त्यो समर्पित हुनका लागि कुन पद चाहिँ तपाईँले सोच बनाउनु भएको छ त?
म त देवानगञ्ज गाउँपालिकाको पालिका अध्यक्ष,
पालिका अध्यक्ष।
किनभने नि अब वडा अध्यक्ष बनेर या कुनै पनि वडाको अब वडामा विकास गर्न सकिँदैन। किनभने देवानगञ्ज गाउँपालिकाको कुरा म गर्छु। अब देवानगञ्ज गाउँपालिकामा मानौ 30 लाख अब कति आएछ मलाई थाहा छैन अहिले। अब 30 करोड आएछ, 35 करोड आएछ, कति या 50 करोड आएछ। अब त्यो 50 करोड रुपियाँ कहाँ लगाउने, अब एउटा वार्डमा कति दिने उहाँ निर्णय गरेर त्यहाँ अब 25 लाख मात्रै दिन्छ या 30 लाख दिइहाल्छ। ल तपाईँ वार्ड चलाउनुहोस्, म आफ्नो हिसाबले चाहिँ देवान के अरे वार्डमा विकास गर्छु भनेर भन्छ। अब त्यस्तो भनेपछि अब वार्डमा चुनाव लडेपछि वार्डको नेतृत्व लिएपछि वार्डको त तपाईँ गर्न सक्नुहुन्न विकास। त्यो भएर देवानगञ्ज गाउँपालिकाकै अब पालिका अध्यक्षको उम्मेदवारी दिने मेरो इच्छा छ।
तपाईँका एजेन्डाहरू के के छन् त?
एजेन्डा भनेपछि सबभन्दा पहिला
जनताका लागि के के गर्ने योजना बनाउनु भएको छ तपाईँले?
अहिले त खासै बनाएका छैनौँ, तर मानसिक रूपले हामी तयार हुँदैछौँ।
के कस्तो तयारी चल्दैछ?
अहिले हाम्रो टिम छ, त्यो टिम अहिले 7वटै वडामा हामी घुमिराखेका छौँ, हेरिराखेका छौँ, बस्ती बस्तीमा गइराखेका छौँ, साथीहरूसँग कुराकानी गरिराखेका छौँ र खास गरी यहाँको आधारभूत आवश्यकताहरू, बेसिक निड्स, जुन घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू छन्, त्यो अहिलेसम्म पुरा हुन सकेको छैन। पहिला त्यो पुरा गर्ने, अरू विकासको कुरा त धेरै टाढाको कुरो हो, पहिला त यो त हुनैपर्छ। यहाँको जनतालाई अब खान ल्याउन र बस्नको लागि यहाँ गाह्रो भइराखेको छ। अब शासक वर्गहरूले त ठुल्ठुला कुरा गर्छन्, गुलछर्राहरू हाँक्छन्, होइन? अब धेरै कुरा नगरेर बरु जनताको जुन आवश्यकताहरू छन् सबभन्दा पहिला त्यो पुरा गर्ने हो।
जनताको आवश्यकता प्रमुख रूपमा के के देख्नु भएको छ यहाँले?
यहाँ त शिक्षा क्षेत्रमा जुन विकास हुनु पर्यो त्यो छैन, स्वास्थ्यमा त्यो पनि छैन, रोजगारी त सिर्जनै गर्ने मानसिकता छैन उहाँहरूको, कतै छ? छैन। शिक्षा, स्वास्थ्य, रोजगार, यातायात, यो प्रमुख जुन आधारभूत आवश्यकताहरू छन् नि, सबभन्दा पहिला प्राथमिकता त्यसैलाई दिनुपर्छ मेरो विचार।
त्यसको समाधान चाहिँ कसरी गर्ने योजना बनाउनु भएको छ त? जस्तो तपाईँ भोलि गाविस अध्यक्षमा निर्वाचित हुनुभयो भने त्यो कुन कुरालाई प्रमुख प्राथमिकता दिनुहुन्छ, त्यसको समाधान कसरी गर्दै जानुहुन्छ त?
यस्तो छ कि अब म सबै विषयको विज्ञ होइन, हाम्रो साथीहरू छ र केही विज्ञहरूलाई बोलाएर होइन, त्यो यस्तो समस्या छ, जनताको समस्या छ, जनताको अब के के समस्या छ, त्यो समस्याको समाधान कसरी गर्ने होइन, त्यो गर्न सकिन्छ। र मेरो विचारमा जस्तै अब यहाँ त देवानगञ्ज गाउँपालिकाको विकासको कुरा गर्नुहुन्छ भने बन्दरको हातमा नरिवल जस्तै छ।
बाँदरको हातमा नरिवल। हजुर।
एकदम एकदम त्यस्तै छ। अनि कि बजेट छैन त्यो कुरो होइन, बजेट पनि छ, विकासको कुराहरू नगरेको होइन, केही बजेटहरू लगाएको देखिन्छ, नलगाएको होइन, तर त्योबाट जनताले चाहेको अपेक्षा अनुरूप आवश्यकताहरू पुरा गर्न सकिराखेको छैन। जस्तै यहाँ खानेपानी टङ्की हेर्नुहुन्छ, त्योबाट पानी होइन हावा पनि निस्किरहेको छैन। या पोल तपाईँ हेर्नुहुन्छ, त्योबाट त्यो पोल र लाइनका तारहरू तपाईँ हेर्नुहुन्छ भने कति पोलहरू त्यत्तिकै ड्यामेज हुन लागेको छ होइन। त्यो पोलहरू कतिको डाँड चाहिँ भाँचिसकेको छ होइन। तारहरू हेर्नुहुन्छ भने त तारहरू यस्तो छ कि अब आफै झुन्डिएर चाहिँ मर्ने बेला आइसकेको छ, त्यस्तो अवस्थामा छ। त्योबाट केही फाइदा चाहिँ जनताले लिन सकेको छैन। यहाँ नहर छ तर नहरमा पानी छैन होइन। स्कुल छ त्यहाँ पढाइए छैन, हस्पिटल छ त्यहाँ उपचारै छैन, त्यस्तो अवस्था छ कि हाम्रो। अब त्यसलाई सुदृढीकरण गर्दाखेरि त्यसलाई अब अलि त्यसमा चासो राख्दाखेरि त हुन्थ्यो, तर होइन। अब मलाई लाग्छ तिनीहरू अब हाम्रो गाउँपालिकामा अब शासक वर्गहरूले के चाहन्छ त्यो त म भन्न सक्दिनँ, तर जनताले अनुभूति राम्रोसँग गरिराख्नु भएको छ कि जुन अपेक्षा थियो जनताको त्यो पुरा हुन सकिराखेको छैन।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा छु भन्नुभयो, भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई टिकट दिएन भने तपाईँ के गर्नुहुन्छ त त्यो अवस्थामा?
होइन, मलाई त विश्वास छ दिनुहुन्छ, किनभने मैले 14 वर्ष निरन्तर एउटा पार्टी एउटा सङ्गठन चलाएर आएको मान्छे हुँ होइन। मैले धेरै सङ्घर्ष गरेको छु, तपस्या गरेको छु, बलिदानी दिएको छु, जनतामा भिजेको छु, जनताको पीडा दुःख संवेदनाहरू सुनेको छु, उहाँहरूको पीडामा अलिकति मलहम लगाउन सकेको छु होइन। अब मैले सङ्घर्ष गरेर आएको मान्छे, उहाँहरू पनि त योग्य मान्छे खोज्नुहुन्छ होइन। अब योग्य मान्छे मभन्दा राम्रो मान्छे भेटाउँछ भने उहाँलाई दिन्छ भने म समर्थन गर्छु, त्यसमा केही छैन। तर यदि मलाई दिएन भने म त स्वतन्त्र उम्मेदवारी दिन्छु।
यो कृषिको एउटा ठुलो उत्पादन क्षेत्र मानिन्छ। यहाँका प्रमुख बालीहरू के के हुन्? ती बालीहरूको चाहिँ समुचित बजारीकरण भएको पाउनु भएको छ कि छैन तपाईँले?
छैन छैन, यहाँ त धान, यहाँ धान छ, धान हुन्छ, धान, मकै, गेहूँ होइन।
त्यसका लागि के के गर्नु पर्यो त?
अब फलफुल तरकारीहरू त यसरी लगाउने गर्छ। यहाँ त लगभग लगभग भनौँ नि 80% जनता कृषिमै आधारित छ, तर यहाँ बजार व्यवस्थापन छैन, औद्योगिकीकरण अब त्यो पनि त्यस्तो छैन होइन। अब सुधार हुन्छ,
तपाईँले अघि हाम्रो समूह छ भन्नुभयो, त्यो समूहभित्र चाहिँ यहाँ उत्पादन भएका चिजहरूलाई प्रशोधन गर्ने, बजारीकरण गर्ने, औद्योगिक ग्रामको निर्माण गर्ने त्यस्तो योजना चाहिँ छ कि छैन त तपाईँहरू?
एकदम छ, एकदम छ। हाम्रो घोषणापत्र तयारी गर्ने हाम्रो टिम छ एउटा, त्यो उहाँहरूले गर्नुहुन्छ र यो विषयमा कुराकानी भइराखेको छ, चर्चाहरू चलिराखेको छ र यो विषय पनि एकदम गम्भीरताको साथ उहाँहरू त्यो गरिराख्नु भएको छ।
हजुर।
विशेष गरी देवानगञ्ज गाउँपालिकाको समस्या के हो र त्यो समस्याको समाधान कसरी हुन सक्छ भने त्यही विषयमा हामी लागेका छौँ, त्यो हाम्रो भइराखेको छ।
यहाँको उत्पादनलाई यहीँ प्रशोधन गर्ने वा बजारीकरण गर्ने वा त्यसबाट कुनै चिज बनाउने हिसाबले चाहिँ के कस्ता उद्योगहरूको चाहिँ यहाँ आवश्यकता देख्नुभएको छ तपाईँले?
धेरै छ। यहाँ त सबभन्दा पहिला सुकुम्बासी समस्याको समाधान गर्नको लागि त्यो पनि गर्न सकिन्छ, त्यो गर्न सकिएको छैन। अर्को कुरो तपाईँ जुन भन्नुभयो, अब यहाँ देवानगञ्ज गाउँपालिकामा लगभग 200 भन्दा बढी अलानी पर्ती छ।
ऐलानी पर्ती
अब त्यो अलानी पर्ती जहाँ खाली छ होइन, जहाँ खाली छ, धेरै ठाउँमा खाली पनि छ होइन, त्यहाँ अब विभिन्न किसिमका फ्याक्ट्रीहरू लगाएर रोजगारी पनि सिर्जना गर्न सकिन्छ।
के कस्ता फ्याक्ट्री लगाउन सकिन्छ त?
यहाँ त थुप्रै लगाउन सकिन्छ।
भनिदिनु नि, त्यही पनि सम्भावना भएको।
यहाँ चप्पलको फ्याक्ट्री लगाउन सकिन्छ, हैन?
हजुर।
यहाँ के अरे जुसको फ्याक्ट्रीहरू पनि लगाउन सकिन्छ।
के को जुसको?
यहाँ टमाटरको जुस पनि त्यो फ्याक्ट्री लगाउँदा हुन्छ, चप्पलको फ्याक्ट्री लगाउँदा हुन्छ, एकदम एकदम त धेरै छ त्यस्तो।
टमाटरको ससको? हजुर। अरू?
अब कपडाको फ्याक्ट्री लगाउँदा पनि हुन्छ।
मकैको?
यहाँ त मैले भने नि, जति समस्या छ नि त्यो समस्याको समाधान कुन कुन फ्याक्ट्री लगाउनु पर्छ, यहाँ त थुप्रै छ जग्गा, त्यहाँ लगाउँदा एकदम राम्रो हुन्छ।
हजुर। यहाँ चाहिँ सानो रूपमै भए पनि को कुन फ्याक्ट्रीहरू लगायो भने चाहिँ अलिकति रोजगार पनि सिर्जना हुने, बजार पनि विकास हुने चाहिँ के के देख्नु भएको छ? 1 2 3 मा भनिदिनु न।
म त भन्छु कि हाम्रो जब जिम्मेवारी आउँछ नि, हाम्रो देवानगञ्ज गाउँपालिकाको 7वटा वडा 5 वर्षभित्रमै 7 दुना 14,000 युवालाई रोजगारी सिर्जना गर्न सक्छौँ हामी।
हजुर हजुर हजुर। त्यो ग्यारेन्टी गर्नुहुन्छ?
एकदम ग्यारेन्टी, फुल ग्यारेन्टी हो, दिन सकिन्छ, राम्रोसँग दिन सकिन्छ।
हजुर हजुर हजुर
अब 30,000 को लागि, 40,000 को लागि उहाँहरू आफ्नो घर परिवार छाडेर, हैन, आफ्नो मातृभूमि छाडेर विदेश जानुपर्छ उहाँहरूलाई।
हजुर हजुर।
अब कतिजना त त्यही मरेर आउँछ, लास आउँछ उहाँको, हैन। त्यस्तो अब 30,000 को लागि, 25,000 को लागि अब विदेश जानु परिराखेको छ यहीँको जनतालाई। अब यहाँ त रोजगारी सिर्जना गर्न सकिन्छ राम्रोसँग। बिस्कुट फ्याक्ट्री खोलिदियो भने, एउटा गोशाला खोलिदियो भने, होइन, सार्वजनिक, होइन, त्यस्तो फ्याक्ट्रीहरू ससाना लगाइदियो भने त त्यसमा त रोजगारी त सिर्जना भइहाल्छ नि। त्यो मानसिकता हुनु पर्यो।
कृषिमा अरू के के सम्भावना छ त यहाँ?
त कृषिमा त धेरै सम्भावना छ।
जस्तै परम्परागत।
यहाँ त खादको फ्याक्ट्री पनि लगाउन सकिन्छ।
हजुर।
गोबरबाट मल के अरे विभिन्न के अरे यहाँ त युरिया, डिएपी, पोटास लगायत विभिन्न कीटनाशक औषधिहरू किसानहरूका लागि त समयमा त शासक वर्गले त उपलब्ध गराउन सकिराखेको छैन, हैन। आफ्नो बलले चाहिँ इन्डियाबाट ल्याउँछ, कता कताबाट ल्याउँछ, त्यस्तो हुन्छ। अब यहाँ गोबरबाट त मल बनाउन सकिन्छ, गोबर मलबाट त्यो खाद बनाउन सकिन्छ। अब त्यो फ्याक्ट्री यहाँ ल्याइदियो भने त किसानलाई त राम्रो सुविधा भेटाउँछ नि त।
यो गाउँपालिकाको वर्तमान नेतृत्वलाई चाहिँ यी विषयहरूमा तपाईँहरूले ध्यान आकर्षण गराउनु भएको छ कि छैन त?
छैन, यस्तो छ कि अब उहाँहरू आफ्नै हिसाबले गर्नुहुन्छ। यस्तो छ, अब म अलिक कडा शब्द युज गरिरहेको छु, उहाँहरूलाई अलि तिखो लाग्छ, तर यो सत्य हो। यहाँ तपाईँ जनता राज र नेता राजमा के फरक छ? जनताको जुन आवश्यकता हो त्यो आवश्यकता पुरा गर्नको लागि शासक वर्गलाई यदि योजना बनाउनु, परियोजना बनाउनु पर्यो भने त्यो जनतामा जानुपर्छ। जनताको चाहना के छ, इच्छा के छ, उहाँको आवश्यकता के छ, त्यो अनुरूप उहाँलाई बनाउनु पर्छ, त्यो योजना बनाउनु पर्छ। तर उहाँहरू जुन योजना ल्याउनुहुन्छ, जुन योजना, जुन बजेट लगाउनुहुन्छ, यहाँ कसैलाई सोध्दैन। अहिलेसम्म त कसलाई सोध्नुभयो? कुन जनतालाई बोलाएर तपाईँहरूको आवश्यकता के छ, तपाईँहरूको दुख पीडा संवेदनाहरू के छ, कहिले बोलाउनु भयो? कहिले बोलाउनु भएको छैन। र उहाँहरू बजेट कहाँ लगाउँछ, कहाँ हामीलाई धेरैभन्दा धेरै भ्रष्टाचार गर्न पाउँछ? जहाँ धेरैभन्दा धेरै भ्रष्टाचार गर्न पाइयो भने त्यहाँ बजेट लगाउँछ। जहाँ गोबर छ, जहाँ फोहोरै फोहोर छ, होइन, त्यहाँ यति गिटी हालेर रोड बनाउनु पर्यो भने त्यहाँ बनाइदिन्छ उहाँ। तर बजेट कहाँ लगाउनु पर्छ त्यो अहिलेसम्म जनतालाई या यहाँको युवाहरूलाई, होइन, योग्य युवाहरूलाई बोलाएर तपाईँहरू के चाहनुहुन्छ, तपाईँहरूको समस्या के हो, यहाँ के गर्नुपर्छ, कहिले बोलाएर सल्लाह सुझाव प्रतिक्रिया अहिलेसम्म लिएको छैन।
तपाईँहरूले चाहिँ झकझक्याइरहनु भएको छ कि छैन त?
यस्तो छ, अब साथीहरूले त्यो त गरिराख्नु भएको छ, अब त्यो त जनताले त गरिराख्नु भएको छ।
अब यहाँको किसान, दलित, आदिवासी, मुसलमानहरूको हकहितका पक्षमा चाहिँ तपाईँहरूको योजना के छ त?
यहाँ म त भन्छु दुनियाँको सबभन्दा पहिला या प्रथम इन्जिनियर भन्नुहुन्छ नि, म डोमलाई मान्छु। प्रथम इन्जिनियर भनेको डोम हो, प्रथम इन्जिनियर भनेको पण्डित हो, प्रथम इन्जिनियर भनेको कुम्हार, प्रथम इन्जिनियर भनेको राम हो, इटिसी।
डोम कुम्हार, हजुर,
उहाँहरू कति पढ्नु भएको छ, पिएचडी गर्नु भएको छ कि छैन, ब्याचलर गर्नु भएको छ, त्योसँग मतलब छैन, तर उहाँको हातमा काला छ।
कला छ,
तपाईँ मिट्टी लिएर दिइहाल्नुहुन्छ भने बर्तन बनाएर दिइहाल्नुहुन्छ, उहाँ माटो दियो भने, तपाईँ लकडी ल्याएर दिइहाल्नुभयो भने विभिन्न किसिमको बर्तन बनाएर फर्निचर बनाएर तपाईँलाई दिइहाल्छ, होइन?
माटो दियो भने
कला त उसँग छ नि। अब गाउँपालिकाले चाहियो भने उहाँलाई त्यस्तो सामग्रीहरू, मेसिनहरू उपलब्ध गराएर, होइन, त्यही रोजगारी सिर्जना गर्न सकिन्छ नि। त्यो वस्तुलाई अलि डेकोरेसन गरेर, ब्रान्डिङ गरेर त्यो त बेच्न पाइन्छ, होइन? त्यो पनि हो। अब त्यो बस्तीहरूको म देवानगञ्जै गाउँपालिका कुरा गर्छु खास गरी, किनभने म होइन हेलो, यहाँ तपाईँ मुसहरको घरमा जानु, तपाईँ डोमको घरमा जानु, होइन, यहाँ रामको टोलमा जानु, उहाँको घरमा गएपछि तपाईँलाई महसुस हुन्छ गरिबी भनेको के हो।
यही क्षेत्रको भएकोले।
उहाँको बच्चाहरूलाई जब हेर्नुहुन्छ नि, अनि थाहा हुन्छ कि वास्तवमा दुख पीडा संवेदनाहरू के हो, कसरी बाँचिराखेका छन् यिनीहरू। तर शासकवर्गहरूलाई त्यतातिर ध्यानै जाँदैन, गइराखेको छैन। त्यो भएर उनीहरूलाई पनि माथि उठाउनु पर्छ। शिक्षा क्षेत्रमा त उनीहरू त कहिले सोच्दैन, चाहँदैन कि यिनीहरू पनि पढेर इन्जिनियर बनोस्, डाक्टर बनोस्, अफिस बनोस्, होइन, कहिले चाहँदैन। यहाँको शासक राम बनोस्, यहाँको कर्ण बनोस्, होइन, डोमले पनि यहाँको नेतृत्व लियोस्, कहिले चाहँदैन। यी शासकवर्ग त यो चाहन्छ कि अब के भनौँ, राजाको छोरा राजा, यस्तो प्रथा छ कि मेरो आम बुबाले अब यहाँ शासक बनो, अब छोराले गरिरहेछ, अब छोरा सकियो, अब फेरि उसको छोराले गर्छ, अब यस्तो प्रथा छ हाम्रो। यसलाई त अब तोड्नुपर्छ।
तपाईँ यो सीमा क्षेत्रको बासिन्दा पनि हुनुहुन्छ, भारतसित तपाईँको गाउँपालिकाको सिमाना पनि जोडिएको छ। यो नेपाल भारत सीमा जो जोडिएको छ, यसको लाभ चाहिँ यो देवानगञ्ज गाउँपालिकाले कसरी लिन सक्नुपर्छ?
यहाँ एउटा छोटी भन्सारको आवश्यक छ। छोटी भन्सार यदि भइदियो भने, अब बजार व्यवस्थापन यदि राम्रोसँग यता गरिदियो भने, अब इन्डिया, अब यहाँ फलेको जुन तरकारीहरू छ, अब इन्डियाको व्यापारीहरू राम्रोसँग यहाँबाट लग्न सक्छ।
छोटी भन्सार आवश्यक भयो होइन?
एकदम एकदम। अब थुप्रै सामानहरू इन्डियाबाट ल्याउनु पर्यो भने अब भन्सार कटाएर ल्याउन सकिन्छ, सकियो।
सकियो।
त्यो भएर भन्सार, छोटी भन्सारको आवश्यक छ, त्यो हुनु जरुरी छ। म अहिले त यो क्षेत्रको हाम्रो देवान के अरे सुनसरी क्षेत्र नम्बर 2 र 4 को जुन हाम्रो अहिले माननीय संसदहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी पहिले नै भनेका थियौँ र अहिले उहाँहरूलाई चासो छ, यो विषयमा उहाँहरू गम्भीर हुनुभएको छ जस्तो मलाई लाग्छ र छोटी भन्सार हुन्छ।
माननीयहरू, छोटी भन्सार नभएका कारणले चाहिँ के कस्तो अप्ठ्यारो अवस्था सिर्जना भइराखेको छ?
त्यही त अब जुन बजार व्यवस्थापन यहाँ हुनुपर्ने थियो त्यो भइराखेको छैन। उताबाट भारतबाट व्यापारीहरू निर्धक्क यहाँबाट सामानहरू, यहाँबाट तरकारीहरू जुन तरिकाले ल्याउनु पर्थ्यो त्यो गर्न सकिरहेको छैन। र यहाँको अब यहाँको जनता, देवानगञ्ज गाउँपालिकाको जनता या भनौँ यसको नजिक अब हरिनगरा भयो, होइन, के अरे बर्जु भयो, नजिकको पालिका स्थानीय तहको जनताहरूले अब 30,000 40,000को सामान इन्डियाबाट ल्याउनु पर्दाखेरि त्यति बेला अब त भन्सार कटाउनु पर्छ।
नजिकको स्थानीय तह।
भन्सार नकटाएर ल्याउँदा अलि समस्याहरू आइहाल्छ। त्यो समस्याहरू नआओस् भनेर अब छोटी भन्सारको एकदम जरुरी छ।
तपाईँहरू यो अघि भन्नुभयो हाम्रो समूहले काम गर्दैछ आगामी स्थानीय चुनावको लागि, यो कुरामा चाहिँ अब के के तयारी गर्दै हुनुहुन्छ त?
अब सबभन्दा पहिला त सबै कुरो एकैचोटि राख्दा राम्रो हुँदैन।
हुँदैन।
धेरै कुराहरू यस्तो छ कि अब आफ्नो रणनीति सबै बताउनु राम्रो हुँदैन कि अब त्यो हो। अब अर्को दिनको लागि राख्नु होइन।
अन्त्यमा हालखबर पेज मार्फत अरू केही भन्न चाहनुहुन्छ कि?
म देवानगञ्ज गाउँपालिकाको जनताहरूलाई म यही आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि तपाईँहरू यदि परिवर्तन चाहनुहुन्छ भने देवानगञ्ज गाउँपालिकाको लागि योग्य लिडर, वास्तवमा जो योग्य छ, जो माथि तपाईँहरूलाई विश्वास लाग्छ, त्यसलाई मत हालेर अनि उहाँलाई नेतृत्व दिनु, नेतृत्व चयन गर्नु, यही म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
अमूल्य विचारका लागि धन्यवाद।